नमस्कार। छोटा सृजनाहरूको एकल वाचन कार्यक्रम अक्षरका आवाजहरूमा तपाईलाई स्वागत छ। म हुँ राम विकास। अक्षरका आवाजहरूलाई काठमाडौँमा रेडियो थाहा संचार 99.4, हेटौँडामा रेडियो आकाशगंगा 88.5 तथा थाहा संचार नेटवर्कबाट देशैभर सुन्न सकिन्छ। आजको अंकमा हेटौँडाका कवि सुवास खनालका कविताहरू सुन्न सकिन्छ। सँगसँगै सुवास खनालका केही विचार जसले तपाईलाई सुवास खनाल बुझ्न सहयोग पुर्याउनेछ र नेपालका चलेका तीन साहित्यकर्मीहरू जसले सुवास खनालमाथि बोल्नुभएको छ उहाँको विचार पनि तपाईमाझ प्रस्तुत गर्नेछौं। कवि सुवास खनाल मूलतः कवि हुन्। साहित्य संगम मकवानपुरका हालका उपाध्यक्ष पनि हुन्। भौतिक विज्ञानमा स्नातकोत्तर गरेका खनाल शिक्षण पेसासँग आबद्ध छन्। स्थानीय टेलिभिजनमा साहित्यिक कार्यक्रम पनि उनी चलाउने गर्छन् र उनको पछिल्लो कविता संग्रह विचारको उल्टो नदी हो। सुनौ कवि सुवास खनालका कविताहरू।
मैले पढ्ने कविताको शीर्षक हो रङ। विशेष गरी फागु पूर्णिमा नेपालमा एउटा रङहरूको चाड हो। त्यस्तै मानवीय अस्तित्व पनि रङ्गीन हुन्छ भन्ने अनुभूतिका साथ लेखिएको यो कविता रङ। म रङहरूको अस्तित्व स्वीकार गर्छु। म रङहरूको अस्तित्व स्वीकार गर्छु। हरेक रङ अस्तित्व बोधी हुन्छन्। गाइयो भने रातो रङको मात्र अनुपम गाथा, भनियो भने निलो रङ मात्र शान्तिको संकेत, देखियो भने कालो रङभरि भएको तरंग, दिइयो भने हरियो र सेतोलाई मात्र महत्व। यहाँ रङहरू झन धेरै रंगीन हुँदै जाने सम्भावनामा हुन्छन्। यहाँ रङहरू झन धेरै रंगीन हुँदै जाने सम्भावनामा हुन्छन्। नसोचुन् रङहरूले पनि मेरै रङ मात्र संसारको रङ हो, वा म निश्चित रङको छु त्यसैले उचो छु, वा म निश्चित रङको छु त्यसैले होचो छु। रङहरू रङहरूमा मात्र केही होइनन्। रङहरू रङहरूमा मात्र केही होइनन्। रङहरू वस्तुहरूसँग जोडिन्छन् र अस्तित्वमा आउँछन्। रङहरू अर्थहरूसँग गाँसिन्छन् र महत्त्वपूर्ण हुन्छन्। रङहरू विचारहरूमा प्रतिबिम्बित हुन्छन् र स्थापित हुन्छन्। मात्र घृणा पोखे भने रङहरूले रङहरूसँग हातमा दुर्घटित भविष्य बोकेर अनाम गन्तव्य हिँडिरहेको समय बाटोमा भेटिनेछन् तिम्रै हाम्रै अनुहार। जब बाँच्नेछन् आकर्षणमा रङहरू, हामी इन्द्रेणी अस्तित्वमा सुन्दर देखिनेछौँ। म रङहरूको अस्तित्व स्वीकार गर्छु। कविताको शीर्षक दुर्घटनापछि। नेपालमा 2072 को जेठमा एउटा महाभूकम्पले ठूलो जनधनको क्षति गर्यो। यसलाई एउटा ठूलो दुर्घटना मानेर मैले यो दुर्घटनापछि कविता लेखेको हुँ। दुर्घटनापछि। वा हिँडोस् समयले बजाउँदै खतराको अलार्म, वा हिँडोस् समयले बजाउँदै खतराको अलार्म, नसकिउन्जेल शरीरमा एक थोपा मात्र पनि रगत, रहेसम्म ओठमा एक धर्को मात्र पनि मुस्कान, वा च्यापुन्जेल फोक्सोले एक मुठी श्वास, हामी खरानीबाट समेत उठ्नेछौँ। हामी सजिलै यहाँ आइपुगेका होइनौँ र हामी सजिलै सजिलो कहीँ पुग्ने पनि छैनौँ। जबसम्म फक्रिनेछन् रहरका गुराँस, जबसम्म फुल्नेछन् सद्भावका सयपत्री, उचालेर साहसको पाइताला हिँड्नु छ, हिँडिरहनु छ। कारणवश पसे होलान् आँखाहरूमा ओस, कारणवश पसे होलान् आँखाहरूमा ओस, गाइए होलान् केही विरह गीत, देखिए होलान् केही भयावह सपना। एक रिल मात्र हुन् यी जीवन गीतका, जब सकिनेछन् यी सारा, सुन्नेछ जीवनको आकर्षक धुन। फैलाएर हात नमागौँ जीवनको भिख, गुमाएर साहस नहिँडु अधैर्यको बगरै बगर, बरु हुर्काएर एक बीज सपना हिँडिरहँ भविष्य बाटाहरूमा, बरु ननिदाएरै एक रात कुरी बसौँ सुनौला आगत। वा हिँडोस् समयले बजाउँदै खतराको अलार्म, नसकिउन्जेल शरीरमा एक थोपा मात्र पनि रगत, रहेसम्म ओठमा एक धर्को मात्र पनि मुस्कान, वा च्यापुन्जेल फोक्सोले एक मुठी श्वास, हामी खरानीबाट समेत उठ्नेछौँ। कविताको शीर्षक चिन्तनको पिनास। हरेक क्षेत्रमा जस्तै साहित्यमा पनि वादहरू हाबी हुन्छन्। एकले अर्कोलाई नसुन्ने, एउटा गन्ध प्रिय लागेपछि अरू गन्धहरू अप्रिय लाग्ने, यी खालका चिन्ताहरू साहित्यमा पनि देखा पर्दछन्। त्यही विषयवस्तुलाई लिएर लेखिएको कविता चिन्तनको पिनास। यो भयानक हुँदो रहेछ चिन्तनको पिनास। यो भयानक हुँदो रहेछ चिन्तनको पिनास, पिनास लागेपछि प्रिय हुँदो रहेछ एकै किसिमको मात्र गन्ध। भुलिँदो रहेछ दुश्मनले पनि कहिलेकाहीँ गाउन सक्छ सुमधुर गीत, बैरी मानिनेको आँगनमा पनि हुर्किन्छ भन्ने विचारको सयपत्री। चिन्तनको पिनासले गर्दो रहेछ निर्माण जब्बर पर्खालहरू, जहाँ निषेधित हुने गर्छ स्वच्छ हावाको आवत जावत। बन्द हुन सक्छ वार्तालापका अनन्त श्रृङ्खला। चिन्तनको पिनास गजबको रोग रहेछ, जहाँ अग्लाहरू होचा होचा देखिन सक्छन्। चिन्तनको पिनास गजबको रोग रहेछ, जहाँ अग्लाहरू होचा होचा देखिन सक्छन्, मूल्यवानहरू शून्य ठहरिन सक्छन्, अजङका विचारहरू विचारविहीन लाग्न सक्छन्। पिनास परेपछि चिन्तनमा अप्रिय लाग्छ चिन्तनको चौतारो। पिनास परेपछि चिन्तनमा अप्रिय लाग्छ चिन्तनको चौतारो, जहाँ भेट हुन सक्छ विचार पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका यावत। समयको वैचारिक प्रयोगशालामा विचारहरू आए गए। समयको वैचारिक प्रयोगशालामा विचारहरू आए गए, आउँदैछन्, जाँदैछन्, आउनेछन्, जानेछन्, जमेको थाहा छैन पोखरी जस्तो, तर पिनास बोक्नेहरू चिन्तनमा जम्दैछन् कुवा जस्तो। समय प्रश्न गरिरहेछ, जमेर भेट्ने हो कुन समुद्र? चिन्तनको पिनास सिर्फ रोग होइन, अभिघात जन्माउने भ्रूण हो समयको। सोच्नु जरुरी छ, चिन्तनमा पिनास सदैव हानिकारक छ। कविताको शीर्षक जाजरकोट। नेपालमा भूकम्पको सन्दर्भभन्दा केही अघि जाजरकोटमा केही व्यक्तिहरूको, केही मानिसहरूको एउटा महाप्रलय जस्तो त्यहाँ रोगहरू देखा पर्यो। त्यो रोगको कारणले त्यहाँ धेरै व्यक्तिहरूको ज्यान गयो। त्यस क्रममा जाजरकोटको संवेदनाले छोएर लेखेको कविता जाजरकोट शीर्षकको कविता। कविताको शीर्षक जाजरकोट। तस्बिर खिच पत्रकार, तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्। तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्। सिंहदरबार मौन संगीत सुसेलिरहेछ, तिम्रा आदिम सपनाहरूमा डढेलो लगाऊ। सिंहदरबार मौन संगीत सुसेलिरहेछ, तिम्रा आदिम सपनाहरूमा डढेलो लगाऊ। रेडियो नेपाल, तिमी केही हिन्दी गीत संगीत र पार्टी प्रवक्ताको भद्दा अन्तर्वार्ता बजाऊ। नेपाल टेलिभिजन, तिमी फिल्मी काउन्टडाउन र पप भिडियोहरू बजाउँदै बस। बीबीसी, तिमी चिप्लो स्वरमा कुनै दिवंगत प्रधानमन्त्रीको जीवनगाथा प्रस्तुत गर भन्दै बस। उहाँ देशका प्रधानमन्त्री, तिमीहरू जाबो नागरिक। उहाँ सिंगो नेपाल, तिमीहरू नाथे जाजरकोट। केन्द्रीय बुद्धिजीवी, तिमी चिया गिलासमा देशको संविधान बनाऊ, बेलुका दारू महलमा पसिना पुछ, डाक्टर केसीको दिमाग ठिक छैन। सरकार, राहतको नाममा केही मिति गुज्रिएको औषधि पठाऊ, कसले पढ्लान् र चिप्ले किरा जस्ता अक्षरहरू। बरु नफैलियोस् यो महामारी, बरु नफैलियोस् यो महामारी सिंहदरबार, संसद भवन वा राष्ट्रपति कक्षमा र नतर्साउन् प्रेतहरूले सपनामा। हामी जाजरकोट हाम्रै जीवनसँग व्यस्त छौं, बरु तिम्रा दैनिकीहरूलाई बाधा पुग्ला, तिमी आफ्नै बारे सोच। तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछ।
कविजी, कविता के हो तपाईँको विचारमा?
कविता यो सिर्जनात्मक अभिव्यक्ति हो खासमा, र यसको दुईटा पक्ष हुन्छ जस्तो लाग्छ। एउटा वैयक्तिक रूपमा कविताले दिने सन्तोष र अर्को उत्तरदायित्वका हिसाबले सामाजिक तथा वैयक्तिक उत्तरदायित्व बोकेर कविता बाहिर आउँछ।
तपाईँ कविता किन र कसका लागि लेख्नुहुन्छ?
कविता सुरुवातीतिर लेख्दाखेरि त्यति उद्देश्यपरक हुन्छ जस्तो लागेको थिएन वा लाग्दैन थियो, रहरबाट नै सुरु गरेको हो। तर पछिल्लो समय जब अलिकति चेतनाको हिसाबले परिपक्व हुँदै गइँदो रहेछ, त्यसपछि कविता भनेको एउटा उत्तरदायित्व नै हो भन्ने अनुभव हुँदै जाँदो रहेछ र मुख्य रूपमा समाजलाई हेर्ने एउटा दृष्टिकोण कविता हो र समाजमा परिवर्तनको अपेक्षाका साथ कविता लेख्ने गरिन्छ। कविताको शीर्षक सूचना। नेपालमा केही समय अघिसम्म मान्छेहरू हराउनु, अपहरणमा पर्नु सामान्य कुराहरू जस्ता थिए। पछिल्लो समय यो क्रम अलिक रोकिएको छ। यो कविता थोरै पुरानो समयको पनि हो र विचारको उल्टो नदी कविता संग्रहमा संग्रहित कविता सूचना।
म हराएको पछिल्लो खबर यो चोकको सूचना पार्टीमा टाँसिएको छ। म हराएको पछिल्लो खबर यो चोकको सूचना पार्टीमा टाँसिएको छ। यो चोकको अलिक अघिल्तिर साइबर क्याफेको ठिक पछाडि त्यो चिया पसलको नजिकै म उभिएर गफ गर्दै थिएँ हराउनु अघि। सूचनामा एउटा फोटो पनि टाँसिएको छ। मलाई चिन्नेहरूले फोटो पनि चिन्नेछन्। हराउनु अघि म हराएकै थिइनँ र मलाई थाहै थिएन हराउनुको अनुभव। म ठान्थेँ बुद्ध हरायो आफैबाट र चिन्दै आयो सारा जगतले। आइन्स्टाइन पढाइरहेछ पसिना पुछ्दै यहीँ कतै आदिम पर्खालले घेरिएको कुनै जीर्ण सरकारी विद्यालयमा, र उसको उही पुरानो चस्मा मिलाउँदै भनिरहेछ, पदार्थ हराएपछि शक्ति बन्छ। हो, मलाई पनि चाहिएको छ त्यही शक्ति, र बाँड्न सकियोस् यसको एक एक क्याप्सुल खान नपाएका अथाह मान्छेहरूलाई। जब हुक्का तान्दा निस्किने आवाज जस्तो व्यर्थ लाग्न थाल्छ देशको संविधान, जब हुक्का तान्दा निस्किने आवाज जस्तो व्यर्थ लाग्न थाल्छ देशको संविधान, वा कतै एक्लै कराइरहेको कागको आवाज जस्तो भजन गाउन थाल्छन् मन्दिरका पुजारीहरू, अनि त फुटाइदिँदो रहेछ हावाको प्रत्येक झोक्काले झ्यालका सिसाहरू। यो चोकमा आजभोलि म भेटिने छैन कुनै पनि अवस्थामा। यो चोकमा आजभोलि म भेटिने छैन कुनै पनि अवस्थामा। पसलमा तरकारी किन्दै, बजारमा आएको नयाँ उपन्यासको मूल्य सोध्दै र भर्खरै रिलिज भएको फिल्मका सिडीहरू किन्दै वा पत्रिकाका पुनरावृत्त खबरहरूसहित ताता पृष्ठहरू पल्टाउँदै। र यो अचम्म पनि भएको छैन म हराउनु, र यो सामान्य छ जस्तो कि छाया हराउँछ उज्यालो निभेपछि, र यो खालको अभ्यस्तता यहाँको नियमितता जस्तो छ। पर क्षितिजबाट उड्दै आउने एउटा अजङ्गको पहाड जब थामिनेछ यहीँ कतै यिनै मान्छेका टाउकाहरूमाथि, उफ, यो गरौँ र भयावह हुनेछ। अनि कसरी थाम्नेछन् यिनीहरूले? म निकै चिन्तित छु। म हराएको पछिल्लो खबर यो चोकको सूचना पार्टीमा टाँसिएको छ।
यो पहिलो विश्रामपछि तपाईलाई पुनः स्वागत छ कार्यक्रम अक्षरका आवाजहरूमा। अक्षरका आवाजहरू छोटा सृजनाहरूको एकल वाचन कार्यक्रम हो र आजको अंकमा हामी तपाईमाझ प्रस्तुत गरिरहेका छौं कवि सुवास खनाललाई। फेरि पनि सुनौ कविता सुवास खनालकै।
कविताको शीर्षक कविता नम्बर सुवास। चेतनाको चिनारी हुनेहरूलाई सबैभन्दा समस्या भनेको चेतनाको पीडा हुँदो रहेछ। चेतनाले दिने पीडा जति जब्बर पीडा अरू कुनै स्रोतबाट प्राप्त हुँदैन। यही चेतना साथ लेखिएको कविता, कविता नम्बर सुवास। करिब 950 देखि 1800 क्रेनियल क्षमताको आधुनिक मस्तिष्क मुन्तिर बाँच्ने गर्छ स्वघोषित सर्वश्रेष्ठ जीव। यो जीवको कुनै वर्गीकरणमा लेखिएको हुन सक्छ मेरो नाम सुवास खनाल। यसको टाउको अक्षांश र देशान्तर वरिपरि घुम्छ कि कुनै गाइने किरा जसको पखेटाहरू जतिएको पनि सम्भव छ अस्तित्वमा नरहोस् ऊ। उसलाई लागेको हुन सक्छ कुनै दिन यो टाउको बम मात्र हुन बाँकी छ पड्किन। उसले यति पनि नसोचोस् यो होइन मस्तिष्क वहन क्षमताको कराईमा अर्को एक चरण बाफमा परिणत हुन खोज्दैछ। के यो झारे टाउकोसँग दुश्मनी मात्र त छैन नि मेरो, कि यो यति गरौँ मात्र भइरहने। यही खप्परमा गुदी भर्न बिताएको छु जीवनको अधिक ऊर्जाशील समय। कविता यो एक ठुसको पातसँग साटेका छन् देशका शासकले। नाक यसलाई चङ्गा उडाऊ अनि गणना हुनेछ देशको नागरिक नाममा अस्तित्व भयो वा के तिमी नागरिकतालाई अस्तित्वको प्रमाण मान्छौ? ऐजेरो अनुहारमा कुनै कस्मेटिक सौन्दर्य पोतेको समय सगरमाथा झैँ उभिरहेको छ। आजकाल फरक रङको इन्द्रेणी झर्छ फरक आँखाका प्वालमा र फैलिँदो रहेछ विषादको लहरा, लाग्दो रहेछ ल्याउ विचारका भित्ताहरूमा। सुवास खनाल, यी केवल वर्णमालाका केही अक्षरहरूको सम्मिश्रण, चेतनाको कुनै अजङ्गको आकार अघि यो निकै लुर हराएको मान्छे झैँ मात्र हुनेछ। सुवास, यो खोलमा मलाई मतलब छैन। यो सवासु भए के मतलब, बासु सुसवा यावत भए के मतलब, तर यो अत्यधिक असह्य हुन्छ जब गरिन्छ कैद चेतना। यो कि पिजडा सुनकै किन नहोस्। कविताको शीर्षक चुनावपछि। विविध नामका चुनावहरू आउँछन्, स्थानीय चुनाव, मध्यावधि चुनाव, संविधान सभाको चुनाव। चुनाव सँगसँगै गाउँमा विकासे नाराहरू आइपुग्छ, विकासका लहरहरू खुल्छन् भन्ने खालका विभिन्न आश्वासनहरू आइपुग्छन्। जब चुनाव फर्किएर जान्छ, चुनावको अवधि सकिन्छ, ती नाराहरू बतास जस्तै उडेर जान्छ। यही चेतनाबोधले लेखिएको कविता चुनावपछि।
गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा। गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा, अब उस्तै छ गाउँ। कलेटी परेका ओठमा जिब्रोले थुक दल्दै बारीमा कोसाबाट फुट्न थालेको भटमास स्याहार्दैछ चिम्से कान्छा। मासको झाल खेतको आलीबाट हराएको गुनासो छ पौडेल जेठाको, भैँसीले अम्रो खसालेन भन्दैछन् तिम्सिना काइला। गाउँको चौतारोमा चल्न सुरु भएको छ ज्याला पर्मका कुरा। चुनाव अघि आएथे प्लास्टिकका नयाँ भाँडा झैँ सुकिला मान्छेहरू गाउँमा, सुपर ग्लुले टाँसिए झैँ हातले गरिरहेथे कोरो नमस्कार। फेरि हराएको छ गाउँमा कृत्रिम मुस्कानको व्यापार। फेरि हराएको छ गाउँमा कृत्रिम मुस्कानको व्यापार। बोल्न नसक्ने गोपीलाल गइरहेछ गोठालो। दाइजोको औकात नपुगेर बिहे नभएकी तिर्की माया हिँडिरहेछ पत्कर सोर्न, सर्पको बिगबिगी हो भन्दैछिन् मन्जु भाउजू। चुनावी सुरमा बेलबहादुरलाई पिटी भाग्ने बोमजन साइलो फर्केको छ गाउँ र गर्दैछ पछुतो। कुनै फिरन्ते चटके झैँ चुनाव आयो र फर्किगयो, उस्तै छ गाउँ। वर्षौंदेखि पोको पारेर सपनाको हस्ताक्षर पठाएका हुन् सुदूर सहरतिर गाउँबाट फर्की आउँदा आउँछ एक पम्पलेट आश्वासन। त्यही आइपुग्न पनि आउनु छ अर्को चुनाव र संयोग चुनावसँग अनौठो बेसन पनि आउँछ र टाँसिरहन्छ गाउँको आँखा।
आजसम्म कविता लेखेर के पाउनुभयो वा के गुमाउनुभयो?
पाएको भन्ने ढङ्गले पनि त्यस्तो उत्नो साह्रो ठुलो कुनै मान पदवी वा यस्ता कुराहरूप्रति इच्छा पनि छैन र त्यस्ता खालका कुराहरू कविताले दिलाएको पनि छैन, दिलाउनु पनि पर्दैन जस्तो लाग्छ। मूलत मैले लेखेका कविताहरू पढ्दाखेरि पाठकहरूले आनन्द प्राप्त गरे भने त्यो जति ठुलो सन्तोष मेरो लागि केही पनि हुँदैन र मैले पाएको सम्पत्ति नै त्यही हो जस्तो लाग्छ। गुमाउन त खासै केही परेको छैन कविता लेखेर।
तपाईँको कविता विचारको भुमरीभित्र रुमल्लिएका हुन्छन् भन्ने आरोप छ, स्पष्टीकरण दिनुहुन्छ?
कविता मात्रै नभएर मानिस नै एउटा विचारको भुमरीमा रुमल्लिएको पात्र हो जस्तो लाग्छ हैन। हामीले धेरै थरी विचारवादहरू पढेका छौँ। हामीले हाम्रो जीवनलाई युनिडिरेक्सनल बनाउन खोज्यौँ भनेदेखि त्यो कति सम्भव हुन्छ भन्ने क्वेसन नै मेरो रहन्छ। र जसरी जीवनमा युनिडिरेक्सन हुँदैन वा एउटा मात्रै डिरेक्सन हुँदैन, एउटा मात्रै दिशा हुँदैन, डिस्पर्स्ड शैलीमा जीवन चल्छ, छरिएको शैलीमा जीवन चल्छ। मेरो कविताको लेखन शैली पनि झन्डै त्यस्तै डिस्पर्स नै छ। यसरी युनिडिरेक्सनल छैन भन्दा पनि हुन्छ। र त्यसलाई चाहिँ साथीहरूले कतिपय अवस्थामा कसरी टिप्पणी गरिदिइराखेको देख्छु भने सुवासु कविताको विचार चाहिँ के हो त भनेर होइन, वा विचारमा रुमल्लिरहेछ भनेर टिप्पणी गरिरहेको। कविताको शीर्षक 104 ज्वरो। साधारणतया यो चेतनाको पीडाको कुरा गर्दै गर्दाखेरि एउटा सामान्य नागरिकलाई देशको बारेमा जति ठुलो चिन्ता हुन्छ त्यति नै ठुलो चिन्ता देशको ब्युरोक्रेट्सहरूलाई हुन्छ कि हुँदैन, देशको शासन सत्तामा बसेका शासन सत्ताका अग्राधिकारीहरूलाई हुन्छ कि हुँदैन, त्यही विषय प्रसङ्गलाई एउटा क्वेसनेबल ढङ्गले लेखिएको कविता 104 ज्वरो। रौसै गरी किन आउँदैन उनीहरूलाई 104 डिग्री ज्वरो। रौसै गरी किन आउँदैन उनीहरूलाई 104 डिग्री ज्वरो। जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवादम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विषालु गुमन। हजुरबा हुक्काको ट्वारट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न। म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै। कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाहै नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी, कहिले खडेरी, वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई आउँदैन कहिले 104 को ज्वरो। कविताको शीर्षक अनुपस्थिति। कुनै पनि अस्तित्व हामीले सोच्ने गरेको, देख्ने गरेको अस्तित्विक स्वरूपहरू उपस्थित हुनु र उपस्थित नहुनु बीच कुनै अन्तर्य नदेखेपछि यस्तो अनुभव हुँदो रहेछ। अनुपस्थिति। हातहरू सग्ला छन्, हातहरू सग्ला छन्, खुट्टाहरू उस्तै उभिएका छन्, दुरुस्त छन् औंलाका नङहरू र घुँडा।
जनेन्द्रियको ठाउँ र अङ्ग हुबहु छ। हातहरू अग्ला छन्, खुट्टाहरू उस्तै उभिएका छन्, दुरुस्त छन्, औँलाका नङहरू र घुँडा, जनेन्द्रियको ठाउँ र अङ्ग हुबहु छ। कुहिनोको ठाउँमा कुहिनो छ, पत्कर झैँ कपाल उस्तै छ, पुरुषका किलकिले छन्, महिलाका छैनन्, घाँटीको बेहोरा फरक पर्दैन। छ नसाहरूमा रक्त प्रवाह, हाडहरूको अस्थि, मांसल देह र दैहिक बोक्रा छाला सबै सबै उस्तै छन्। बजिरहेको छ एको तार मुटुको धड्कन। कान छन्, मलद्वार छ, खानको लागि मुख छ, देख्न जोर आँखा छन्। कान छन्, मलद्वार छ, खानको लागि मुख छ, देख्न जोर आँखा छन्, सुँघ्नको लागि नाक पनि छ, छन् गाला र निधार आकृति। उपस्थित छन् सबै चिज, तर छैनन् अनुहारहरू। अनुहार भएरै अनुहार नहुनु भनेको संसारकै सर्वाधिक दुःखद हुँदो रहेछ। मैले पढ्ने कविताको शीर्षक हो मेरो जीवनबोध। सही उभिएरै हरेक गलत र आडम्बरहरूको विपक्षमा लागिरहनु निकै चुनौतीपूर्ण, सङ्घर्षपूर्ण हुन्छ। त्यसले मानिसको शहादत समेत निम्त्याउन सक्छ। तर शहादत भइसके पश्चात पनि सायद कुनै अस्तित्व छ भने त्यो अस्तित्वमा रहेर पनि मैले सही गरेको छु भनेर अनुभव बोध गर्नु सबैभन्दा ठूलो कुरा हो भन्ने लाग्छ। मेरो जीवनबोध कविताको शीर्षक। तिमीले मलाई मारेकै दिनदेखि मैले जीवन बाँचेको रहेछु, यही बोध भइरहेछ मलाई। तिमीले मलाई मारेकै दिनदेखि मैले जीवन बाँचेको रहेछु, यही बोध भइरहेछ मलाई। माफ गर, मैले देखेकोलाई नदेखेको भन्न सकिन, सुनेकोलाई नसुनेको मान्न सकिन, कालोलाई सेतो यस्तो केही भन्न सकिन। तिम्रो म दुश्मन ठहरिएँ। तिमीले दुश्मन मानेकै दिनदेखि म सही रहेछु, म गलत रहेनछु, यही अनुभूति भइरहेछ मलाई। म समस्याका राजधानीमा टहलिँदै थिएँ केही क्षण, म कहरका पहाडहरूमा उक्लँदै थिएँ सुस्तरी। तिमीले बोलायौ र गाउन भन्यौ मेरो अभावको सुस्केरा, बजाउन भन्यौ मेरो करङको सङ्गीत। सकिन मेरो आँसुले तिमीमा मादकता थप्न। तिम्रो निम्ति दुर्भाग्य, म तिम्रो अनुकूल बन्न सकिन। तिम्रो लागि बाधा बने र त म मारिएँ। तिमीले मारेकै दिनदेखि मैले जीवन बाँचेको रहेछु, यही बोध भइरहेछ मलाई। म मारिँदा मलाई खुसी लागेको छ। गान्धी पनि त मारिए एक दिन, क्राइस्ट क्रस चढाइए। गलतका निम्ति गलत बन्नुमा मेरो दुखेसो छैन, गलतको निम्ति गलत बन्नुमा मेरो दुखेसो छैन। तिमीले मलाई मारेकै दिनदेखि मैले जीवन बाँचेको रहेछु, यही बोध भइरहेछ मलाई।
यो अन्तिम विश्रामपछि तपाईलाई पुनः स्वागत छ अक्षरका आवाजहरूमा। अक्षरका आवाजहरूको यो तेस्रो कार्यक्रम हो र यो कार्यक्रमलाई तपाई काठमाडौँमा रेडियो थाहा संचार 99.4, हेटौँडामा रेडियो आकाशगंगा 88.5 र रेडियो थाहा संचार नेटवर्कबाट देशैभर सुन्न सकिन्छ। हामी तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौं कवि सुवास खनाललाई र कवि सुवास खनालका धेरैजसो कविताहरू हामीले सुनिसकेका छौं र यतिखेर पालो भएको छ देशका चलेका साहित्यकर्मीहरूले कवि सुवास खनालमाथि व्यक्त गरेका विचारहरू र यो विचार सम्बन्धित रहेको छ सुवास खनालको कविताको शक्ति र सीमामाथि। पहिला सुनौ कवि मनु मन्जिलको विचार।
शक्तिको कुरा गर्दाखेरि उनको म्युजिकल फ्लो, कविताको म्युजिकल फ्लो, साङ्गीतिक जुन प्रवाह छ त्यसलाई पनि मैले बडो राम्रो मानेको छु र खास गरेर उनको वाचन मैले धेरै राम्ररी अगाडि बसेर धेरै सुन्न पाएको छैन, एक कविता मात्रै सुनेको छु। वाचन गरेको बखतमा ती उज्याला कवि लाग्छन्, एउटा शक्ति प्रवाह गरिरहेको अनुभव मलाई हुन्छ र एउटा नयाँ धारको रचना सुन्दैछु, नयाँ किसिमको कविता, नयाँ किसिमको भोइस सुन्दैछु भन्ने मलाई आभास हुन्छ।
हजुर।
अब जहाँसम्म सीमाको कुरा रह्यो, मलाई लाग्दछ के भन्दाखेरि अब विचारलाई अगाडि राखेर लिएर हिँड्नु पर्दा केही व्यङ्ग्यात्मक अप्ठ्यारोहरू, केही एउटा काव्यिक अप्ठ्यारोहरू भोगेको मैले पाउँछु। त्यसमा उहाँले आफूलाई बडो क्लियरिटीका साथ, बडो क्लियर, स्पष्ट ढङ्गले आफ्नो विचारलाई अगाडि, किनभने विचारका लागि क्लियरिटी जरुरी हुन्छ, स्पष्टताका साथ अगाडि आउनु पर्दाखेरि एउटा कविले जुन बिम्बसँग जहाँ खेल्नुपर्ने हो त्यो खेलको कतै कतै अभाव छ कि भन्ने मलाई लाग्छ। तर पनि सन्तुलन उहाँको विशेषता हो र कति कति ठाउँमा जहाँ अपुग छ त्यो अपुग भएको ठाउँमा पनि उहाँको कुनै न कुनै शक्ति, एउटा कविको शक्तिको प्रयोग गरेर उहाँले आफ्नो रचनाहरूलाई चाहिँ एउटा पूर्ण काया, पूर्ण आकारमा उभ्याउनु भएको छ। यो नेपाली कविताको शक्ति हो भनेर मैले चिन्छु। सुभाषजीको चाहिँ कस्तो भने दुई तिनवटा कुराहरू छन्, जस्तो विचारलाई चाहिँ मतलब अगाडि लानुपर्दा कस्तो हुन्छ भने विचार चाहिँ जहिले पनि स्पष्ट अभिव्यक्तिले मात्रै विचारको प्रक्षेपण गर्छ।
हजुर।
अनि त्यसका लागि के चाहियो त भन्दाखेरि मतलब कविता मार्फत, अब कविता त खास गरेर त बिम्बको खेल हो नि, अनि त्यसमा चाहिँ मतलब शब्दहरूको चयन आदि आदि जुन एउटा कविको जुन खेल हुन्छ, कविको बिम्बसँग खेल्नुपर्ने, शब्दसँग खेल्नुपर्ने, सङ्गीतसँग खेल्नुपर्ने र त्यो खेल्दा खेल्दै एउटा नवीन सिर्जना, जस्तो गोल हान्नुभन्दा पनि गोल हान्ने अवस्थातिर मतलब बललाई लिएर जाँदाखेरि जुन उत्तेजना पैदा हुन्छ, हो त्यो किसिमको एउटा मतलब उत्तेजनाको भाव जुन क्रिएट गर्छ एउटा कविको खेलले, हो त्यो कविको खेलमा चाहिँ कहीँ न कहीँ कमी हो कि भन्ने जस्तो मलाई अनुभव हुन्छ।
हजुर।
त्यो चाहिँ मलाई लाग्छ कस्तो भने त्यो विचारलाई प्रष्ट रूपमा अगाडि लानु पर्दाखेरिको अप्ठ्यारो सुभाषजीले भोग्नु पर्यो हो कि भन्ने चाहिँ मलाई लाग्छ। तर कस्तो भने त्यो सीमा हुँदाहुँदै पनि उहाँले एक किसिमको एउटा शक्ति, एउटा कविको शक्ति, उहाँको एउटा काव्यकारिताको जुन शक्ति छ त्यो शक्तिले उहाँको कवितालाई चाहिँ मतलब शक्तिशाली ढङ्गले प्रक्षेपण हुनबाट रोकेको चाहिँ मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो कवि मनु मन्जिल। अबको क्रममा म तपाईँ प्रस्तुत गर्दैछु चितवनबाट कवि भूपेनलाई।
स्थापत्यमाथि प्रश्न गर्ने कवि हुन्, त्यसकारण उनी सचेत र बौद्धिक कवि हुन्, यो कुराले पुष्टि गर्छ। अनि उनको कवितामा पाइने एउटा अर्को पक्ष भनेको के जस्तो लाग्छ भने उनी विसङ्गतिबाट सङ्गतितिर अथवा अँध्यारोबाट उज्यालोतिर मान्छेहरूलाई अथवा पाठकहरूलाई एउटा त्यस्तो खालको दृष्टि दिन सक्ने कविको रूपमा पनि मैले पाएँ उनलाई। र उनका विशेष गरेर चाहिँ कलेज एक यातना शिविर भन्ने एउटा कविता छ, बडा मनपर्छ मलाई त्यो। त्यसमा चाहिँ प्रोफेसरहरूले त नपढिए भने चाहिँ हली हुन्छस् अथवा मजदुर हुन्छस्, त्यसकारण पढ्नुपर्छ भनेर जुन गाली गरिरहेका हुन्छन् विद्यार्थीहरूलाई, त्यसको खिलाफमा छ यो कविता। र मलाई धेरै अर्थमा यो सुन्दर लाग्छ, किनभने श्रमको सबैभन्दा सुन्दर कविता लेख्ने जुन श्रमजीवी वर्ग छ त्यो वर्गप्रति नै हाम्रा चाहिँ प्रोफेसर जस्ता मान्छेहरूले एउटा बौद्धिक वर्गले नै आक्षेप लगाइरहेको प्रति उनको असन्तुष्टि देखिन्छ। उनी विज्ञानका विद्यार्थी र प्राध्यापक पनि भएको हुनाले विज्ञानका बिम्बहरू उनका कविताहरूमा यथेष्ट मात्रामा पढ्न पाइन्छ। यो नेपाली कविताको लागि नयाँ टेस्ट यसकारण पनि हो। तर विज्ञानका बिम्बहरूको भरमार प्रयोग गर्दाखेरि कहिलेकाहीँ त्यो उनको कविताको ट्रेनबाट अलिकति बाहिर गएको पनि देखिन्छ। सम्प्रेष्यतामा अलिकति बाधा उत्पन्न भएको पाठकहरूले महसुस गर्लान्, मलाई त्यस्तो लाग्छ। यो उनको कविताको अलिकति सीमा चाहिँ मलाई जस्तो लाग्छ। कविताको चाहिँ नेपाली पाठकले राम्रोसँग स्वागत गरेको पाउँछौँ। र एउटा सीमाको कुरा गर्दाखेरि उनको विशेष गरेर कविता सङ्ग्रहको कविताहरू भन्दा पनि उनको आफ्नै कविताप्रतिको धारणा जुन उनको प्रेमको मूल्यमा कवितामा उनले लेखेका छन्, यसबाट उनी अलिकति विवादित पनि भए। स्पेसल्ली नेपाली समीक्षकहरूले यो कुरालाई त्यति मन पराएनन्। समीक्षकमाथि नै प्रहार भएको हुनाले पनि मन नपराइएको हो, यो मनोविज्ञान हामी बुझ्छौँ। अर्थात् समग्रमा उनका कविताहरू राम्रो हुँदाहुँदै उनको जुन आफ्नो कविताप्रतिको भनाइ आयो त्यसमा केही असन्तुष्टिहरू देखिँदा देखिँदै पनि उनको कविताको स्वागत भएको म पाउँछु। र पछिल्लो समयमा चाहिँ मैले एकदम अपेक्षा गरेको एउटा कविता सङ्ग्रह निकालिसकेपछि कतिपय कविहरू चाहिँ अलिक थन्किएर बस्ने, भूमिगत बस्ने यस्तो खालको थुप्रै दृश्य मैले देखिरहेको छु नेपाली कवितामा। सुवास खनाल चाहिँ नि त्यो यसरी ओझेल नबनुन्। पछिल्लो टाइममा मैले उनका कुनै कविताहरू पढ्न पाएको छैन कुनै छापाहरूमा अथवा पत्रपत्रिकाहरूमा।
भूपेनका यी विचारहरूपछि तपाईँ प्रस्तुत गर्दैछु समीक्षक महेश पौडेललाई।
सुवास खनालको कविताको शक्तिको कुरा गर्दाखेरि भावनात्मक कविताहरूको भिडमा बौद्धिक कविता लिएर सुवास खनाल आउनुभएको छ। मैले यो कुरा उहाँको सम्पूर्ण कृतिको आधारमा भनेको होइन, कृतिभित्र बलिया केही कविताहरू छन् जसको आधारमा सुवास खनालको काव्यिक व्यक्तित्वको आकलन गर्नुपर्दछ र ती केही कविताहरूको आधारमा जो हृदय केन्द्रीय कविताहरूको बाहुल्य भइरहेको समयमा, जो भावकेन्द्रित भावना केन्द्रित कविताहरूको बाहुल्य भएको समयमा मस्तिष्क केन्द्रित र बौद्धिकता केन्द्रित कविताहरूको एउटा बलियो उपस्थिति सुवास खनालका कविताभित्र छ। यो उहाँको कवित्वलाई आकलन गर्ने पहिलो एउटा आधार हो। र दोस्रो महत्त्वपूर्ण आधार चाहिँ सुवास खनाल चाहिँ व्यवस्थाको र मान्यताहरूको जो एउटा परम्परा छ त्यो परम्परामा एउटा मूर्ति भञ्जकको रूपमा उभिएका छन् जस्तो मलाई लाग्छ। सुवास खनालका कविताहरूमा स्वाभाविक रूपले केही सीमाहरू पनि छन्। वास्तवमा सीमा नभएको त त्यो कवि पनि हुँदैन र हामीले आदर्शवादी भएर एकदमै यी कविताहरू सम्पूर्ण कविता शक्तिशाली छन् भनिदिनु त्यो एउटा आदर्शवादी कुरा हो र त्यो झुट पनि हुँदैन। र उहाँको कविताको सीमाको कुरा गर्दाखेरि पहिलो कुरा त सुवास खनालका कविताहरूमा धेरै कविताहरू समस्या लेखनमा केन्द्रित कविताहरू छन्। भनेको युगको समस्या, राष्ट्रको समस्या, आम मान्छेहरूको समस्या, भुइँ मान्छेहरूको समस्या, कविता हुन्, तर ती समस्याहरूमा कविले आफ्नो पनि आफू स्वयंको भागीदारिता त्यति धेरै उनले त्यसलाई इमान्दारीपूर्वक आफ्नो भागीदारितालाई त्यति स्वीकार गरेको जस्तो देखिँदैन। जस्तो कि समस्याहरू शासनमा रहेका मान्छेहरूमा, सत्ताधारीहरूमा, अलिक धनीमानीहरूमा, शोषकहरूमा निश्चित रूपले छ। तर तपाईँ हामी लेखक कवि जो छौँ त्यही समाजको अङ्ग भएको नाताले हाम्रो पनि ती समस्याहरूमा सहभागिता हुन्छ, हाम्रो पनि हात हुन्छ। त्यो आफ्नो सहभागिता र हातलाई चाहिँ त्यति धेरै स्वीकार गर्न नसकेको हो कि जस्तो मैले आकलन गरेको छु। उहाँको कविताको एउटा सीमा यो हो। दोस्रो चाहिँ यी कविताहरू कतिपय ठाउँमा निर्णय सुनाउँछन्, निर्णायक कविताहरू छन्। र म के मान्यता राख्छु भने हामी लेखक कवि कलाकारले त्यति धेरै निर्णय सुनाउनु भन्दा पनि समाजको कुराहरूलाई हामीले आफ्नो तीव्र चेतनाले ग्रहण गरेर त्यसलाई समाजमा फेरि पुनः हामीले उद्घाटित गर्ने हो। तर निर्णय सुनाइरहँदा हामी त्यो निर्णय सुनाउन काबिल छौँ त, हामी त्यो पोजिसनमा छौँ त भन्ने प्रश्नहरू पनि उठ्दछ। र कतिपय यस्ता निर्णायक कविताहरू नभएको भए यो कविता सङ्ग्रह उहाँको अझ सुन्दर हुन्थ्यो भन्ने मान्यता म राख्दछु।
यी थिए नेपालका चलेका साहित्यकर्मीहरूको विचार सुवास खनालको कविताको शक्ति र सीमामाथि। फेरि पनि सुनौ सुवास खनालका बाँकी रहेका यी कविताहरू।
कविताको शीर्षक छाला। अहिलेको संसारमा मान्छे आडम्बर बाँचिरहेको देखिन्छ। सुकिला कपडाहरू लगाएर हिँडे पनि उसका मनहरू कति कुरूप हुन्छन्। बाहिरी आवरण सुन्दर देखिए पनि भित्री जुन अवयवहरू हुन्छ ती त्यति सुन्दर छैनन्। त्यही अनुभूतिले प्रेरित भएर लेखिएको कविता हो छाला। हेर्ने हो भने छाला फुकाएर, हेर्ने हो भने छाला फुकाएर देखिनेछ अहमको टाकुरी भएको मुटु, क्रोधका कणहरू बोक्ने रगत, प्रतिक्षण स्वार्थको श्वास प्रश्वासमा टिकेको फोक्सो, कुटिलताको बिउ लहराइरहेको मस्तिष्क बगैँचा, मरुभूमिमा दारुण उभिने क्याक्टसको हाँगा र काँडाहरू जस्तो अस्थिपञ्जर, र देखिनेछ विचारको कोष हत्यामा संलग्न कुनै अभ्यस्त अपराधी झैँ विद्वेषको ट्युमर। छालाभित्रै बोकेर हिँडेको छ मान्छेले कुनै अँध्यारो सुरुङ झैँ एक एक लालचको पेट, र छालाले नै छोपेको छ साराका सारा जीवनको कालो रङ। उभिएर चोकमा मूल्य तोक्नेहरू छन् छालाको। सेतो छाला सबैभन्दा महँगो, कालो छाला सबैभन्दा सस्तो, वा कालो छाला सबैभन्दा महँगो, सेतो छाला सबैभन्दा सस्तो, गहुँ गोरो औसत वा जस्तो पनि, कारण छालाको मूल्यले मान्छेको मूल्य बोक्ने युग हो यो। छालाभित्र सुहाएको छ सबैको आफ्नो स्वरूप, निकाल्ने हो भने छाला संसारको सर्वाधिक कुरूप देखिनेछ यो युगको मान्छे। हेर्ने हो भने छाला फुकाएर देखिनेछ अहमको टाकुरी भएको मुटु, क्रोधका कणहरू बोक्ने रगत, प्रतिक्षण स्वार्थको श्वास प्रश्वासमा टिकेको फोक्सो। कविताको शीर्षक एक दृश्य घोडा नाच। एक दृश्य घोडा नाच। यो नेपालको मध्य प्रदेशमा बसोबास गर्ने, मध्य पहाडी प्रदेशमा बसोबास गर्ने माझी सम्प्रदायमा चल्ने एक सांस्कृतिक किसिमको नाच हो घोडा नाच। यो सोह्र श्राद्धको समयमा नाच देखाइने गर्छ। विशेष गरी बितेका पितृहरूको शोकमा यो नाच देखाइने गर्छ। त्यसलाई भुल्ने क्रममै यो नाच देखाइने गर्छ। घोडा नाच, एक दृश्य घोडा नाच। के क घरिया ल्याए भण्डा लाती काथैक ची घरिया ची। के क घरिया ल्याए भण्डा लाती काथैक ची घरिया ची। स्मृतिको क्यानभासमा नमेटिएका केही तस्विरहरू बाँकी छन्। सोह्र श्राद्धको कुनै समय छेउ उभिन्थ्यौं माझी गाउँको बारी पाटोमा र हेर्थ्यौं घरिया नाच। के क घरिया ल्याए भण्डा लाती काथैक ची घरिया ची। केही वर्ष बुद्धिमान माझी मेरो साथी हुन्थ्यो घरिया नायक। उसको जाँग मुनि बाँधिएको हुन्थ्यो घोडाको लिङ्गाकार र त्यहीँबाट जोडिएको हुन्थ्यो पछाडि पुच्छर, र उसलाई लखेट्थे घन्टी बजाउने माझीहरूले र उसले लखेट्थ्यो घन्टी बजाउने माझीहरूलाई। त्यहाँ सूचना हुन्थ्यो घन्टी बजाउनेहरूलाई छोएमा मरिन्छ, तर यो थाहा भएन घन्टी बजाउनेहरूलाई छोएर को को मरे। घरिया नाच हेर्नेहरूले अश्लीलता बोध गरेको मेरो चेतना स्वरूपलाई थाहा छैन। र उसै गरी केही वर्षपछि आजभोलि म मेरो देशको राजनीतिमा विगतको कुनामा मेरो गाउँमा हेर्ने गरे झैँ घरिया नाच हेरिरहेको छु। के को घरिया ल्याए भण्डा लाती काथै क ची घरिया ची। मिलेर देशका केही स्वघोषित शीर्षस्थ बनेका छन् घरिया नायक। उनीहरूको पनि जागमुनि बाँधिएको छ घोडाको लिङ्गाकार र त्यसैसँग जोडिएको छ पछाडि पुच्छर। दृश्य गजब छ। घन्टी बजाउनेहरूले घरिया नायकहरूलाई लखेटेका छन्, घन्टी बजाउनेहरूलाई घरिया नायकहरूले लखेटेका छन्। उस्तै हेरिरहेछन् यहाँका मानिस। म पनि जसरी हेर्थ्यौं हामी ऊ बेलामा घरिया नाच। दृश्य केही फरक पनि छ। बुद्धिमानको शरीरमा च्यातिएको लुगा हुने गर्थ्यो, हामी देख्थ्यौं। बुद्धिमानको शरीरमा पसिनाका डोबहरू हुने गर्थ्यो, हामी देख्थ्यौं। यी घरिया नायकहरू सजिएका छन् अन्तर्राष्ट्रिय पोसाकमा। यी घरिया नायकका शरीरबाट फैलिरहेछ कुनै महँगो अत्तरको अन्तर्राष्ट्रिय गन्ध। के क घरिया ल्याए भन्ठे लाती काथै क ची घरिया ची। तर यस क्षण अश्लीलताको भद्दा स्वरूप कुदिएको छ घरिया नायकका अनुहारमा। कविताको शीर्षक हो आग्रह। हामी कुनै अनाम बुद्धको नाम पुकार्छौं शान्तिको लागि। सम्भवतः मान्छेका आफ्ना मस्तिष्कहरू शान्त रहिदिए भने शान्ति खोज्न कुनै बुद्धको नाम पुकारिरहनु पर्दैन। आग्रह शीर्षकको कविताले यही विषयवस्तु बोल्छ जस्तो लाग्छ। अस्तित्व पोस्टमार्टम पछिको सिउँदो, खुसी परदेश हिँडेको अनुहार, अवसादको पाइतालाले टिक्दै हिँडेको मन, आशाको आत्महत्या पछिको विक्षिप्त वैचारिक धरती, कुनै बुद्ध आए पनि सुमसुम्याउन सक्ने छैनन् यी अथाह पीडाहरूलाई। बुद्धको देशमा शान्ति थियो यो झुटा हो, बुद्धको कारण शान्ति थियो यो वाहियात हो। मान्छेको देशमा मान्छेहरू शान्त हुँदा बुद्ध थिए। Purity or impurity depends on oneself, no one can purify another. Gautam Buddha. जब लाग्दै जान्छ मस्तिष्कहरूमा जब्बर पर्खाल, त्यसमा व्यभिचारको काई, जब कम्पित हुन्छौं बिग्रिने गरी जीवनको लय, जीवनका अँध्यारा कुनाहरूमा जब सुरु हुन्छ स्खलन नियमितता, हुँदै नभएको कुन बुद्ध आउँछ यहाँ समय सपार्न, युग सपार्न। बरु लाग्नु छ हामी आफै बुद्धहरू, फेर्न युगको कमजोर वैशाखी, कोर्न समयको नयाँ नक्सा। कविताको शीर्षक अभाव। भनिन्छ जब अभाव देखा पर्छ, अभाव हुन्छ, त्यो नै आविष्कारको जननी हो। यही भाव बोक्छ होला यो कविताले। अभाव। यो इनर्जी क्याप्सुल समय रुखको हाँगाहरूमा झुन्डिरहेको, मानिलिउँ मेटिएर गएमा अभाव ब्रह्माण्डका हरेक कुनाहरूदेखि। यहाँ कहीँ कतै केही गतिमान हुनु आवश्यक छैन। हावालाई बहिरहनुको आवश्यकता हुने छैन, नदीसँग बगिरहनुको औचित्य बाँकी रहने छैन। नउदाए हुन्छ सूर्य, बसिदिए हुन्छ पृथ्वीले नघुमेर। अभाव समयको किनाराहरू छुँदै बगिरहन्छ। अभाव समयको मूलधारहरू हुँदै पनि बगिरहन्छ। हर प्रकृतिवत आविष्कार अभावका क्षतिपूर्तिहरू मात्र हुन्। अभाव समस्याको नाम हुनै सक्दैन। मानौ कि अभाव थिएन, सम्भवतः हामी हुने थिएनौं। यद्यपि मानौ हामी हुने थियौं, हामी हामी जस्तो हुने थिएनौं। नहिँडेको भए अभाव अघि अघि हामी कहीँ जाने थिएनौं वा गएरै पनि कहीँ पुग्ने थिएनौं। हामी कहीँ फर्किने थिएनौं वा फर्किएरै पनि उहीँ आइपुग्ने थिएनौं। अभाव प्राचीन तर सर्वकालिक सत्य, प्रार्थना सर्वपूज्य छ अभावप्रति। अभाव हिँडिरहन्छ मस्तिष्कका जटिल स्नायु तन्तुहरू भएर रेलको छुक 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 जस्तो, त्यसको पछि पछि दौडिन्छ औषधिका पोकाहरू बोकेर एउटा डाक्टर जस्तो समाधान। अभाव एउटा सर्वव्यापक घटना जसको आँखामा उदाइरहन्छ सम्भाव्य सपनाहरूको लस्कर। कविताको शीर्षक झार। झारको पनि आफ्नै मूल्य हुन्छ होला, तर जति फल लाग्ने रुखहरू हुन्छन्, जति फल लाग्ने अन्य बिरुवाहरू हुन्छन्, झारहरूले फल दिँदैनन्। जब फल दिँदैनन् ती त्यति उपलब्धिमूलक नलाग्दा रहेछन्। कविताको शीर्षक झार। कसले झिकी लग्यो तिम्रा आँखा र मान्छे किनबेच हुने बजारमा उभिएर सोध्दैछौ दृश्यको मोल। कसले झिकी लग्यो तिम्रा आँखा र मान्छे किनबेच हुने बजारमा उभिएर सोध्दैछौ दृश्यको मोल। कुन प्लास्टिकको बट्टामा बिर्को लायो तिमीले तिम्रो मस्तिष्क र मकिएको त्यान्द्रो झैँ उभियौ आत्महत्याको एक प्रहर अघि जस्तो। कुन चिहानमा गाडिएको छ तिम्रा इन्द्रियहरूको अस्तित्व र रहरहरू बेचेर फर्किए जस्ता देखिन्छौ। कसले खुर्किएर लग्यो तिम्रो छाला र तिमी तिम्रो आकारमा छैनौ। कहाँ हालेर हिँड्यौ त्यस बखत तिमीले तिम्रो छाती र झार बनेर जन्मियौ। देशहरूको अनगिन्ती जंगलको एउटा देशमा हो तिमीको, जसको स्वरूप छ अस्तित्व छैन। तिमी नभएरै कोही हौ कि वा भएरै कोही होइनौ कि, मात्र तिमी झार जत्तिको किन लागिरहेछौ? कसले झिकी लग्यो तिम्रो आँखा र मान्छे किनबेच हुने बजारमा उभिएर सोध्दैछौ दृश्यको मुख।
कविताबारे तपाईँको अबको योजना के छ?
एउटा कविता संग्रह आइसकेपछि धेरै रिलिफ भयो जस्तो होइन, छुटकारा पाए जस्तो अनुभव हुँदो रहेछ र लेखनका हिसाबले पनि अलिक बढी निष्क्रिय जस्तो देखिराखिएको छ। यसो भन्दैमा फेरि कविता नै लेखेको होइन, कविता नै लेखेको छैन भन्ने चाहिँ होइन, कविता लेखिराखिएको छ। कविता संख्यात्मक रूपमा त्यति साह्रो लेख्न सकेको छैन, तर केही वर्ष पछि मलाई के लाग्दै थियो भने कविताबाट टर्मिनेट हुनुपर्छ कि जस्तो लाग्दै थियो, तर फेरि पनि दिमागमा कस्तो आइरहेको छ भने अबको केही वर्षपछि कविताकै संग्रह पो ल्याउनुपर्छ कि भन्ने लागिरहेको छ।
तपाईँको सृजनात्मक सल्लाह, सुझाव र प्रतिक्रिया हामी सदैव स्वागत गर्छौं र सँगसँगै तपाईँ को कविलाई सुन्न चाहनुहुन्छ उहाँको नाम र नम्बर पनि लेखी पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो akshar.shabda@gmail.com, akshar.shabda, akshar.shabda@gmail.com। अक्षरका आवाजहरू आजलाई यति नै। आउँदो शुक्रबार बेलुका कार्यक्रम शब्द सृजना लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि म राम विकास बिदा चाहन्छु। नमस्कार।